हाम्रो पोलिट ब्युरोका बैठकका निर्णयहरू औपचारिक रूपले सार्वजनिक भइसकेका छन्। मैले यसको बढी व्याख्या गर्नुभन्दा पनि पत्रकार साथीहरूलाई यसमा कुनै खास प्रश्नहरू छन् भने तपाईहरू सोध्न सक्नुहुन्छ, त्यसको उत्तर म दिनेछु।
कमरेड प्रचण्ड, अब बन्ने राष्ट्रिय संयुक्त सरकारको नेतृत्व कसले गर्छ? स्वयं तपाईँ, छेउमा बस्नुभएको बाबुराम भट्टराई अथवा यता बस्नुभएको रामबहादुर थापा बादल अथवा नारायण काजी श्रेष्ठ, को हो तपाईँको पार्टीको नेतृत्वको आगामी सरकारको प्रधानमन्त्री?
यो विषय धेरै भइसक्यो। यो तपाईँ मिडियाका साथीहरूले नै यो विषयलाई अनावश्यक रूपले धेरै गिजी ल्याउनु भयो भन्ने हामीलाई लागेको छ। हामीले अहिले पोलिट ब्युरोमा यो विषयमा माओवादीको नेतृत्वमा राष्ट्रिय संयुक्त सरकार भनेका छौँ। जति बेला त्यो सरकार बन्ने स्थिति आउँछ त्यति बेला नै पार्टी बसेर व्यक्तिको बारेमा टुङ्ग्याउँछ।
तपाईँ अगाडि सर्नुहुन्छ सर्नुहुन्न त्यतिखेर?
अहिले त्यो विषयमा हामीले चाहिँ चर्चा गरेका छैनौँ। मुख्य कुरा पार्टीको नेतृत्वमा सरकार, व्यक्ति मुख्य कुरा होइन, पार्टी मुख्य कुरा हो।
यसमा चाहिँ सरकार गठन गर्ने विषयमा बहुमतीय प्रणालीमा जाने कि सहमति प्रणालीमा जाने? यहाँले सहमति प्रणाली कुरा उठाउँदै आउनु भएको थियो, अहिले आएर चाहिँ बहुमतीय कुरा पनि उठाएको छ कि दुवै विकल्प खुल्ला हो?
अब दुवै विकल्प खुला छन्, तर हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा जो समीक्षा अहिलेको परिस्थितिको गरिएको छ, सहमतिको सरकारको सम्भावना क्षीण हुँदै गएको हामीले देखेका छौँ। तैपनि हामीले यी दुईटै विकल्पको निम्ति तयार रहने भएर निर्णय गरेका छौँ।
एकीकृत नेकपा माओवादीको महाधिवेशन गत माघमा हुने भनिएको थियो र तपाईँहरूले त्यो स्थगित गर्नुभएको थियो र अहिले आएर फेरि महाधिवेशनमा अनिश्चित कालतिर धकेलेर विस्तारित बैठकमै फेरि जाने हुनुभयो। के महाधिवेशनबाट कोही नेता डराइराख्नु भएको छ कि अथवा अनुकूल नमिले हो कि 20 वर्षसम्म एउटा पार्टीको महाधिवेशन नभए त्यो कस्तो डेमोक्रेटिक पार्टी हुन सक्छ?
अब यो तपाईले जो प्रश्न राख्नुभयो प्रश्न निश्चय नै महत्त्वपूर्ण छ, तर म तपाईलाई औपचारिक रूपले भन्दा के याद दिलाउन चाहन्छु भने हाम्रो पार्टीको एकता गर्दा हामीले एकता अधिवेशन गरेका छौँ र हाम्रो निर्वाचन आयोगमा दर्ता भएको पछिल्लो एकीकृत नेकपा माओवादी जति बेला बन्यो त्यो अधिवेशनबाटै बनेको छ, त्यो अधिवेशनले दस्तावेज पारित गरेको छ। त्यसकारण हाम्रो पूर्व नेकपा माओवादीको सन्दर्भमा मात्रै त्यो लामो समयदेखि अधिवेशन नभएको भन्ने कुरा हो। एकीकृत पार्टीको अधिवेशन भएको छ, एकता अधिवेशन भइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले देशको राजनीतिक परिस्थिति जुन संवेदनशील छ, संक्रमणकालको पनि एउटा उत्कर्षमा छ। अहिले हामीले शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरालाई, संविधान लेखन प्रक्रियालाई टुङ्ग्याउने कुरालाई र देशलाई एउटा निकास दिने कुरालाई प्राथमिकता दियौँ। आन्तरिक अधिवेशनमा चाहिँ लाग्ने कुरा आवश्यक हुँदाहुँदै पनि अहिले प्राथमिकता होइन भन्ने हामीले ठान्यौँ। देश र जनताका जल्दाबल्दा समस्या समाधानमा केन्द्रित हुने कुरा अहिलेको महत्त्वपूर्ण पक्ष हो भन्ने ठानेको हुनाले हामीले फेरि पनि यी सबै विषयहरूमा एउटा एकीकृत धारणा बनाउन, सबै एउटा संगठनात्मक वैचारिक रूपले सुदृढ गर्नको लागि हामीले विस्तारित बैठक तत्काल गर्ने निर्णय गरेका हौँ।
अध्यक्ष कङ्ग्रेस जस्तै सेना समायोजनमा पार्टीको बटम लाइन के हुने भयो, अब एउटा यो प्रश्न। अर्को चाहिँ अब सडक सङ्घर्ष, सदन सङ्घर्षलाई तर्काउने भनिएको छ। अब यो जुन बजेट अधिवेशन बोलाउने बेला भइरहेछ, प्रतिपक्षको अनुमति बिना सम्भवतः यो सभामुखले बोलाउन पनि सक्दैनन्। के गर्छ यस्तो बेलामा एकीकृत नेकपा माओवादी?
यो पनि अहिले हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकमा महत्त्वपूर्ण रूपले छलफल भएको विषय हो, खास गरी सेना समायोजनको विषय। सेना समायोजनको विषयमा हामी यो पोलिट ब्युरोको बैठकबाट के निष्कर्षमा पुगेका छौँ भने विस्तृत शान्ति सम्झौतामा जसरी नेपाली सेना र जनमुक्ति सेनालाई समान हैसियतमा राखेर सम्झौता गरिएको छ, नेपाली सेनाको लोकतान्त्रिकरण र जनमुक्ति सेनाको व्यवसायीकरण गरेर नयाँ एउटा सेना समायोजन गरेर नयाँ बनाउने भन्ने त्यसको स्पिरिट छ। त्यसै गरिकन अनमिनको मोनिटरिङमा पनि जनमुक्ति सेनाका जति हतियार कन्टेनरमा राखिएको छ र त्यसको मोनिटरिङको जिम्मा दिइएको छ अनमिनलाई, त्यसै गरी नेपाली सेनाको पनि त्यति नै हतियार कन्टेनरमा राखिएको छ र अनमिनले मोनिटर गरेको छ। त्यसै गरी अन्तरिम संविधानमा नेपाली सेनाबारे संविधानको जुन धारामा व्यवस्था गरिएको छ, जनमुक्ति सेना माओवादी सेनाको बारेमा पनि त्यसै धारा अन्तर्गत व्यवस्था गरिएको छ। तर यस बीचमा खास गरिकन सरकारमा भएका पार्टीहरूले विस्तृत शान्ति सम्झौताको त्यो मर्म र भावना विपरीत एउटा सेना मात्रै राज्यको हो, अर्को चाहिँ राज्यको होइन जस्तो गरिकन समायोजनको विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत जसरी प्रचार गरिएको छ त्यसको हामीले अलिकति डटेर त्यसको प्रतिवाद गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यो पहिलो कुरा हो।
दोस्रो कुरा, समायोजन र पुनर्स्थापनाको जो शान्ति सम्झौताको मर्म हो त्यस अनुसार हामीले मोडालिटीको बारेमा पनि र स्ट्यान्डर्ड नर्म्स भएर जो भनिएको छ त्यसको त्यो अनमिनद्वारा भेरिफाइड सबै नै समायोजनको निम्ति उपयुक्त छन् भन्ने नै त्यसको मर्म हो। त्यो मर्म विपरीत संख्या तोक्नुपर्छ भनेर जो भनिएको छ त्यो शान्ति सम्झौता विपरीत छ, त्यो शान्ति प्रक्रिया विपरीत छ र त्यो शान्तिलाई निष्कर्षमा पुर्याउन नचाहने प्रवृत्ति त्यहाँ छ भन्ने हामीले निचोड निकालेका छौँ।
राष्ट्रिय सरकार माओवादीकै नेतृत्वमा बनाउने भन्ने त कुरा आइसक्यो, तर कहिले प्रचण्डकै नेतृत्वमा कहिले अरू पार्टीको अरू नेताहरूको नेतृत्वमा भन्ने आइरहेको थियो। अहिले विकल्प खुला हो कि होइन एउटा प्रश्न। अर्को डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएमा हामी समर्थन गर्थ्यौँ भनेर काङ्ग्रेस एमालेबाट आएको कुरा पनि आएको छ, त्यो के हो?
यो प्रश्नको उत्तर मैले चाहिँ दिइसकेँ, किनभने कमरेड बाबुराम भट्टराईको पनि नाम आएको हुनाले यसको उत्तर बाबुरामजीले दिनुहुन्छ।
यसमा मैले थप भन्नुपर्छ भन्ने लाग्दैन, पर्याप्त चर्चा भइराखेको छ। पार्टीले नेतृत्व गर्ने हो, पार्टीको जुन आधिकारिक निर्णय छ त्यसमा हामी सबै एकमत छौँ, यसमा मेरो कुनै फरक मत छैन। हाम्रो पार्टीले जे उचित ठान्छ उचित समयमा त्यही निर्णय गर्छ र त्यो हामी सबैलाई मान्य हुन्छ र मलाई पनि मान्य हुन्छ।
जस्तै यो अलिकति कन्फ्युजन भयो, पहिला अध्यक्ष कमरेडकै नेतृत्वमा जाने भन्ने निर्णय भयो, पछि पार्टीले प्रचण्डको विकल्प खुल्ला राखेको भन्ने कुरा भयो, अहिले चाहिँ खुल्ला हो कि होइन भन्ने कुरा हो।
होइन, पार्टीको नेतृत्व भनिसकेपछि तपाईँले स्वतः त्यसमा बुझ्नुपर्छ, हाम्रो अध्यक्ष नै पार्टीको प्रमुख हुनुहुन्छ, उहाँको नेतृत्वमा हुँदा राम्रो हुन्छ, सही हुन्छ भन्ने हाम्रो पार्टीको धारणा हो र मेरो पनि धारणा हो। त्यसबाहेक हामीले अरू व्यक्तिको विषयमा अहिले किटान केही निर्णय हामीले गरेका छैनौँ। आवश्यकता अनुसार हामीले त्यो उपयुक्त समयमा निर्णय गर्छौँ।
तपाईँले म प्रधानमन्त्रीको
काङ्ग्रेस एमाले प्रस्ताव राखेको हो कि होइन भन्ने कुरा आएन।
तपाईँलाई विभिन्न दलका सभासदहरूले इन्डिभिजुअली पनि भेटेर बन्दिनु पर्यो भनेका छन्, तपाईँले बन्दिनँ भनेर घोषणा गर्नुभएको छ।
काङ्ग्रेसले तपाईँलाई प्रस्ताव राखेको हो कि प्रधानमन्त्री
यो सधैँको लागि तपाईँले ब्लक नहुने भनेर निषेध गर्न खोज्नु भएको हो कि अहिले पार्टीको अन्तर्विरोधलाई चाहिँ अर्कोतिर मोड्नलाई मात्रै तपाईँले त्यो घोषणा गर्नुभएको?
भनेपछि अध्यक्ष कमरेडलाई बनाउन तपाईँ फेरि लाग्नुहुन्छ कि के हो?
अध्यक्ष कमरेडलाई नै खुला हो कि होइन भन्ने
यो खुला परिवेशमा हामी खुला राजनीतिक परिवेशमा छौँ। यति बेला सबैले आफ्नो विचार व्यक्त गर्न सबै स्वतन्त्र छन्। हामी अभिव्यक्तिको स्वतन्त्रताको पक्ष पोषण गर्छौँ। त्यस कारणले कसैले के बोल्यो भन्ने कुरामा हामी प्रतिवाद गर्ने या समर्थन या विरोध गर्नुपर्ने आवश्यकता हामी ठान्दैनौँ। त्यो व्यक्तिको निजी मामिलाको कुरा हो। जहाँसम्म हाम्रो पार्टीको आन्तरिक विषय छ, यसलाई उपयुक्त समयमा पार्टीले निर्णय गर्छ। म आफूले चाहिँ निश्चित रूपमा यो ढङ्गको विवादमा पर्नु उपयुक्त हुँदैन। यति बेला एउटा राष्ट्रिय संयुक्त सरकार निर्माण त्यसको आवश्यकता हो र पार्टीले संस्थागत निर्णय गर्नुपर्छ। म व्यक्तिगत रूपमा कुनै पनि पदको आकांक्षी छैन भन्ने कुरा मैले प्रश्न गरेको हुँ र त्यो कुरामा म अहिले पनि दृढ छु।
होइन, अध्यक्षज्यूले भनिदिनु पर्यो विकल्प खुला हो कि होइन भन्ने कुरा के।
व्यक्ति किटान नभए पनि अध्यक्षको विकल्प खुल्ला हो कि होइन?
मलाई लाग्छ पत्रकार साथीहरूको प्रश्न सिद्धि हो, अनावश्यक तपाईँ सोध्नु। माओवादीको नेतृत्वमा हुन्छ भन्ने कुरा, माओवादीको नेतृत्वमा राष्ट्रिय संयुक्त सरकार भन्ने कुरा प्रष्ट भइसकेपछि र त्यो सरकार बन्ने निश्चित भएपछि नै पार्टीले अन्तिम रूपमा निर्णय गर्छ व्यक्तिको बारेमा भन्ने भइसकेपछि र पार्टीको अध्यक्ष हुने कुरामा कसैको विवाद छैन भन्ने कुरा पनि प्रष्ट भएपछि तपाईँहरूले फेरि थप्नु यो तपाईँहरूकै कमजोरी हुन्छ।
होइन, तपाईँ नै प्रधानमन्त्री क्यान्डिडेट हुनु रहेछ, तपाईँ नै प्रधानमन्त्री क्यान्डिडेट।
होइन, त्यसरी पनि नबुझ्नुहोस्, त्यसरी पनि नबुझ्नुहोस्। पार्टीको नेतृत्वमा राष्ट्रिय संयुक्त सरकार, यति तपाईँहरू बुझ्नुहोस्, योभन्दा बढी बुझिदिनु भयो भने देशले दुःख पाउने भयो। ल, धन्यवाद पत्रकार साथीहरू।